हामी चाहिँ लाग्यो।
अब हामी चाहिँ नेपाल फेस्टिभल हेर्न नाकानोतिर टक्क तिन भाइ होइन।
हजुर।
हाम्रो चाहिँ वर्षौँदेखिको ट्रेडिसन हो होइन।
हामी गाडीमा हिँड्न जान
यो वर्ष दुईजना चाहिँ अब खेसिएको।
यो चाहिँ यो पल्ट दुईजना चाहिँ विशेष कारणहरूले अनुपस्थित भएन होइन। त्यो तर हामी पाँचजनाको यो चाहिँ परम्परा।
हामी चाहिँ अब के भन्ने दाइ हो। के अरे, के भन्छन् रे रिप्रेजेन्टेटिभलाई नेपालीमा के भन्छ?
उत्तराधिकारी भन्ने कि होइन, के भन्छ?
उनीहरूलाई हामीले चाहिँ के भन्छ
हिँड्न जान।
के गर्दै भन्छ?
अब प्रतिनिधित्व गर्दै होइन।
त्यही प्रतिनिधित्व गर्दै चाहिँ हामी
हामी चाहिँ छौँ। अब दुईजना केटाहरूलाई चाहिँ हामी मिस you होइन।
मिसी भनिदिउँ।
भनिदिउँ।
ल ल छिटो अब यसरी जानुपर्छ है।
अब यसपछि उहाँ गएर ल।
होइन, गाडीमा तिनीहरू दुईजनालाई साँच्चीकै मिस गरिन्छ, खाना खाने बेलामा चाहिँ गरिन्न।
ल ल ल एकछिन अब।
ल। ल।
हामी चाहिँ हाइवे चढ्यौँ, अब मिसातो जङ्सनतिर आयो। मिसातो के हो यो? मिसातो के हो यो? मिसातो जङ्सन होइन?
मिसातो जङ्सन हो।
मिसातो जङ्सन आयो होइन। तर यो हाइवे चाहिँ सधैँ जाम हुन्छ, सधैँ कामै छैन यो हाइवे चाहिँ। हामी अब हाइवे भनेर के
होइन, आज खासै जाम छैन।
तर पनि हाइवेमा चाहिँ जहिले अब यहाँ चाहिँ 60-70 स्पिडभन्दा चाहिँ त्यति।
One of the largest junction हो क्या यो।
यो चाहिँ त्यो चाहिँ हो है, मिसातो जङ्सन चाहिँ दामी छ है, त्यो चाहिँ होइन। तर पनि त्यही हो कुरा। अब त्यो नेपाल फेस्टिभलको लागि चाहिँ हामी एकदम उत्सुक चाहिँ छैनौँ होइन, सधैँ पनि त्यसको स्ट्यान्डर्ड त हामीलाई सधैँ थाहा होइन।
16-17 लेनको छ यो।
तर पनि हामी चाहिँ
सधैँ उत्सुक भइन्छ।
हामी चाहिँ हरेक वर्ष जाने ट्रेडिसन हो नेपाल फेस्टिभल चाहिँ। त्यो ट्रेडिसन चाहिँ यो वर्ष पनि फलो गर्दै हामी चाहिँ जाँदैछौँ। ल धन्यवाद। हामी चाहिँ अब यो बिचमा स्काई ट्री देखिएको हुनाले चाहिँ होइन, एकचोटि हजुरलाई चाहिँ भिडियो एकचोटि देखाइदिउँ भनेर मात्र हो। नत्र त्यस्तो केही छैन, स्पेसल छैन यो पार्टमा चाहिँ, स्किप गरे पनि हुन्छ।
गाडी चाहिँ अब सल्ल 1 रुपियाँ पैसा तिरेपछि होइन, सल ल ल ल ल हिँडिरहेको छ होइन।
के अरे यो
यो गाडी त सल्लै बग्यो क्या।
कार्डले पैसा तिरेपछि चाहिँ यो गाडी चाहिँ सल्ल, यो हाइवेमा त्यस्तो सल्ल।
त्यही त।
त्यो चाहिँ स्काई ट्रीको भ्यू मात्र देखाउनलाई हो, त्यस्तो केही छैन। हाइवेबाट त्यस्तो भ्यू राम्रो पनि देखिन्न, तर पनि यसो
सबभन्दा के अरे सबभन्दा बोरिङ हिँड्न हाइवे हुन्छ यार। गाडी सिक्दा बित्तिकै त मजा आउँछ फेरि। स्पिड।
म यहाँ कुरा गर्दै थिएँ।
ल गर।
यो चाहिँ हाम्रो यो हाम्रो आजको यो भिडियोको बिचको चाहिँ यो चाहिँ फिलर पार्ट मात्र हो होइन, अलिकति कन्टेन्ट मात्र हाल्नु मात्र हो। स्किप गऱ्यो भने चाहिँ यसको यो पार्टको कुनै मिनिङ छैन ल।
अरू के भन्नु?
अरू केही छैन भाइ।
ल ठिक छ। आज यसरी अब
हामी चाहिँ के अरे नेपाल फेस्टिभल पुग्यो होइन।
उल्टे उल्टे उल्टे।
उल्टे।
हामीले पहिला गराएको।
हामी चाहिँ बल्ल पुग्यो है।
ल अब चाहिँ डुल्छ।
नमस्कार।
ल एकदम रमाइलो छ।
कस्तो लाग्यो दाइ?
नमिठो। यो चाहिँ 700 रुपियाँको अरे जम्मै।
त्यसपछि
नमिठो रहेछ।
किन?
अलिकति यो ठिक छैन, अर्को ठाउँको खाँदैछौँ, यो चाहिँ अलिकति ठिक रहन्छ। अब अर्को ठाउँको टेस्ट गरेर चाहिँ अर्को चाहिँ मिठो हुन पनि सक्छ।
त्यही त, त्यही भएर अब अरू ठाउँमा
यो विधानलाई कस्तो लाग्यो यो?
ठिकै छ।
ठिक छ, मिठो छैन?
मिठो छैन।
त्यही त।
तर मासु यस्तो भयो कि भएन कि?
हँ?
मासु अहिले यस्तो मिठो छैन कि?
मिठो छैन। ल ओके।
भाइ कस्तो लाग्यो खाना?
यो मिठो छ।
हजुर।
मोमो मिठो छ।
मोमो मिठो छ?
मटन तास चाहिँ मिठो थिएन।
तर यो मिठो हुन कि? यो एकदम मिठो हुन्छ। एकदम।
मोमो चाहिँ मिठो रहेछ। मोमो चाहिँ अलिकति
होइन, यो भटमा साँधे पनि मिठो छ फेरि। मटन चाहिँ मिठो थिएन।
मटन चाहिँ नमिठो थियो। मटन तास चाहिँ अलिकति
ल ठिक छ।
थिएन, तर फुड चाहिँ मलाई मन पर्यो है।
यो चाहिँ
अझ खाने। यो चाहिँ पोर्क सेकुवा हो, प्रवीणले लिएर आएको।
नेक्स्ट इयर चाहिँ कान्तो ऱ्यापिड युथ क्लबको एउटा स्टल राख्नु पर्यो केटा।
अब चाहिँ आजको हाम्रो नेपाल फेस्टिभलको चाहिँ सकियो होइन। हामी चाहिँ डिफ्रेन्ट स्टल्समा गएर चाहिँ अघि भिडियोमा भिडियो धेरै खिच्न सकिएन होइन, तर पनि हामी चाहिँ आज चाहिँ फरक फरक स्टलहरूमा गएर चाहिँ कुराहरू बुझ्यौँ होइन। तिन चारवटा कुराको लागि साइन अप गऱ्यौँ, के को लागि साइन अप गऱ्यौँ याद पनि छैन। कुपन सुपन ल्यायौँ, कपहरू जित्यौँ, अनि त्यसपछि स्पिकर जित्यौँ एउटा ब्लुटुथ, अनि त्यसपछि एउटा रिसर्चको पनि हामीले चाहिँ फर्म भरेर आयो। अनि त्यसपछि अब चाहिँ हामी घर फर्किँदैछौँ।
मान्छेहरूको भिड साँझ चाहिँ बढिरहेछ।
अहिले चाहिँ मान्छेहरू अलिक धेरै आउँदै हुनुहुन्छ। अब राति, अब बेलुका सबैजना काम पनि सकेर होला अथवा केही भएर होला। त्यस नेपाल फेस्टिभल पोहोरभन्दा चाहिँ अलिक म्यानेज चाहिँ लाग्यो, तर पोहोर जस्तो भव्य चाहिँ लागेन मलाई चाहिँ। पोहोर चाहिँ अलिक भव्य थियो, अनम्यानेज पनि थियो। यो वर्ष चाहिँ म्यानेज चाहिँ एकदम यो वर्ष चाहिँ अरू वर्ष अरू ठाउँको नेपाल फेस्टिभल भन्दा नि एकदम राम्रोसँग म्यानेज भएको थियो।
यो लास्ट म्यानेज।
त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यस विधान, अरू केही भन्नु छ? कस्तो लाग्यो विधानलाई?
रमाइलो तर ठिकै छ। बाइक यत्तिकै हेरेको छु। यत्तिकै अब मान्छेहरू धेरै छ। त्यही अब नेपालमा सबै नभए त्यसो होइन। होइन पमिला, कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो लाग्यो। नेपाल फेस्टिभल यस्तै हो होइन।
के भएर?
कहाँ राख्यो पर्स?
यहीँ छ पर्स।
खैले त।
अरे कहाँ राख?